मङ्गल मङ्गल नाम सीताराम सीताराम। सबैजनाले गाउनुहोला। माइक देऊ न। मङ्गल मङ्गल नाम सीताराम सीताराम। मङ्गल मङ्गल नाम सीताराम सीताराम। पावन पावन नाम सीताराम सीताराम। पावन पावन नाम, सबैले दुई हात माथि लग्दै पावन पावन नाम। के हो त मङ्गल मङ्गल नाम? मङ्गल मङ्गल नाम। उहाँलाई माइक दिनु होला, अघिको माइक खै। पावन पावन नाम। हजुरहरूको आवाजै आएन। सबैजनाले पावन पावन नाम। सबैले सीताराम सीताराम। पावन पावन नाम। आवाज आएन। पावन पावन नाम। शिवजीको प्यारो नाम, शिवजीको प्यारो नाम, भक्तजनको प्यारो नाम, भक्तजनको प्यारो नाम। सीताराम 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 सीताराम। मधुर मधुर नाम, पावन पावन नाम। मङ्गल मङ्गल नाम, पावन पावन नाम, मङ्गल मङ्गल नाम, पावन पावन नाम। हनुमानजीको प्यारो नाम, सबैजनाले भनौँ, सबैजनाले उच्च स्वरमा हनुमानजीको प्यारो नाम, हनुमानजीको प्यारो नाम, भक्तजनको प्यारो नाम। सीताराम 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 सीताराम। ओम नमः शिवाय, हर हर नमः शिवाय। ओम नमः शिवाय।
जसरी चिनीको धर्म हुन्छ गुलियो हुनु, त्यस्तै प्रकारले कलिराको धर्म हुन्छ तितो हुनु, त्यस्तै मनुष्यको धर्म पनि आनन्द, सत्य, सुखलाई प्राप्त गर्नु हो। तर यस विषयको बारेमा हामीलाई ज्ञात नहुँदाखेरि हामी के गर्छौँ? सुखलाई बाहिरतिर खोजिरहन्छौँ। तर जब हामीलाई थाहा हुन्छ कि हामी त सुखको राशि हो, सुख हामी भित्रै छ, अन्ततगत्वा हामी फेरि दुःखको भुमरीमा परिरहनु पर्दैन, किनकि यो संसार भनेको नै दुःखालय हो। प्रिय भक्तजनहरू, हामी भगवानको मङ्गलमय र अत्यन्त पावन पवित्र भगवान नाम सङ्कीर्तनको गायन गरौँ, आफ्नो वाणी र वातावरणलाई पवित्र बनाउनको लागि। किनकि स्वयं भगवान भोले बाबा आराध्य देव अवतारधानी शिवजी भन्नुहुन्छ आफ्नो पार्वतीसँग, हे उमा, यस जगतमा भगवानको भजन बिना यो जगत सपना जस्तै हो। जसरी सपनामा देखेको कुरा सत्य हुँदैन, त्यस्तै प्रकारले आज हामीले जुन वस्तुलाई सत्य मानिरहेका छौँ त्यो सत्य होइन। सत्य के हो त? भगवानको नाम हो। यस्तो भगवानको नाम सुमिरन गरेर नै हामी भवसागरबाट पार तर्न सक्छौँ। स्वयं भोले बाबा शिवजी पार्वती मातालाई सम्झाउँदै भन्नुहुन्छ, उमा कहौँ मैं अनुभव अपना, सत हरि भजना जगत सब सपना। हे उमा, बिना हरिको भजन यो जगत सपना हो। जब कोही व्यक्तिले आफूले अनुभव गरेको हुन्छ अनि अनुभव गरेको कुरालाई स्पष्टसँग बताउन सक्दछ। त्यस्तै भोले बाबा पनि भन्दै हुनुहुन्छ, उमा, मैले स्वयंले अनुभव गरिरहेको छु, बिना हरिको भजन, बिना हरिको कीर्तन जति सुख खोज्ने प्रयास गरे तापनि अन्ततगत्वा केवल दुःख मात्रै प्राप्त हुन्छ। सुख जस्तो प्रतीत भए पनि क्षणिक मात्रै हुन्छ, तर अन्ततगत्वा जुन वस्तुलाई हामी सुख सुख सोचिरहेका छौँ त्योबाट हामीलाई दुःख नै प्राप्त हुन्छ। त्यसैले आउनुहोस्, सर्वप्रथम हामी भगवानको मङ्गलमय कीर्तन गरौँ, तत्पश्चात हामी कथालाई अगाडि बढाउनेछौँ। चेतन अमल सहज सुख राशि हाम्रो स्वभाव हुनुपर्दछ, हाम्रो धर्म हुनुपर्दछ। तर हामीलाई आज हाम्रो स्वस्वरूपको ज्ञान हुँदैन। म को हुँ, के को लागि आएको हुँ र कहाँ जानेछु, यो मनुष्य शरीरको लक्ष्य के हो, त्यसलाई थाहा पाउन अत्यन्त जरुरी हुन्छ प्रिय भक्तजनहरू। र हाम्रो सम्पूर्ण शास्त्रले पनि, धर्मले पनि हामीलाई बार बार झकझकाउने प्रयास गरेको छ। उत्तिष्ठत जाग्रत प्राप्य वरानी बोधत, उठ जाग, यो सुन्दर मनुष्य शरीरलाई व्यर्थ जान नदेऊ। यो सुन्दर मनुष्य शरीरलाई सदुपयोग गरेर हामीले मोक्ष प्राप्त गर्नुपर्दछ, मुक्ति प्राप्त गर्नुपर्दछ। हाम्रो हरेक शास्त्रले एकै मतमा उच्च उच्च स्वरमा हामीलाई यही सम्झाउने प्रयास गरेको छ। त्यसैले प्रिय आमा बुबा, अबको जन्म हामीले भगवानको चरणमा समर्पित गर्नुपर्दछ, किनकि जबसम्म हामी भगवानको चरणमा समर्पित हुँदैनौँ तबसम्म हामीलाई दुःख मात्र प्राप्त भइरहन्छ। यसैले सुख प्राप्त गर्न चाहनुहुन्छ भने भगवानको चरणमा जोडिनुहोस्, किनकि हजुर हामीलाई थाहा छ हाम्रो जन्म पनि भगवानको इच्छाबाटै हुन्छ, मृत्यु पनि भगवानको इच्छाबाटै हुन्छ भने जुन यो मध्यको समय छ, यो मध्यको समयलाई भगवानको चरणमा किन समर्पित नगर्ने? भगवानको चरणमा समर्पित नगरेर किन सदा सदाको लागि खुसी सुख प्राप्त नगर्ने? त्यसैले आउनुहोस्, एउटा भजन मार्फत हामी यो प्रसङ्गलाई श्रवण गर्दै अनि फेरि पुनः कथालाई अगाडि बढाउँ। जन्म जन्मान्तरसम्म यात्रा गर्दै हामीले दुःख भोगिरहेका हुन्छौँ। त्यसैले जब हामीलाई यस्तो सत्सङ्ग प्राप्त हुन्छ, यो भगवानको अहेतु कृपाको फल हामीले सम्झिनु पर्दछ। भगवानले हामीलाई कृपा गर्नुभयो, यो विषयलाई हामीले कसरी थाहा पाउने? जब हामीलाई यस्तो दिव्य सत्सङ्ग प्राप्त हुन्छ तब भगवानको कृपाद्वारा नै हामीलाई प्राप्त भएको यस्तो अनुभूति गर्नुपर्दछ। किनकि भनिएको छ कि बिनु सत्सङ्ग विवेक न होई। तर हामी संसारमा आउने बित्तिकै यो कुरालाई हाम्रो विस्मृति हुन्छ, हामी यसलाई बिर्सिन्छौँ। आखिर हामी के को लागि आयौँ त, हामीले प्राप्त गर्नुपर्ने कुरा के हो त? यसलाई बिर्सिरहँदा हामी यो संसारमा नै भड्किरहन्छौँ। त्यसैले आज हजुरलाई भोले बाबाले कृपा गर्नुभएको छ, रामजीले कृपा गर्नुभएको छ र यो सुन्दर अवसर दिनुभएको छ भगवानको भजन गर्नको लागि। भगवानको कृपा हजुरहरूमाथि भएको छ। जब जन्म जन्मान्तरदेखिको भाग्य उदय हुन्छ तब हामीलाई यस्तो सत्सङ्ग प्राप्त हुन्छ। भनिएको छ जन्म जन्मान्तरदेखिको पुण्य संस्कारको जब उदय हुन्छ तब हामीलाई भगवानले कृपा गरेर कथा रसस्वादन गर्ने, कथा श्रवण गर्ने, भजन कीर्तन गर्ने सुअवसर हामीलाई प्रदान गर्नुहुन्छ। हजुरहरू केही समयको लागि शान्त भएर बस्नुहोला। अब धेरै समय हजुरहरूको लिँदिनँ। मैले हजुरहरूलाई भन्दै थिएँ, यो मनुष्य शरीरको सार्थकताको लागि हामीले के गर्ने भन्ने विषयलाई आज संक्षेपमा यहाँ प्रस्तुत गर्ने प्रयास गरिरहेको छु। हुन त समयको अभावले गरेर यो विषयलाई उठान गर्नु र यहाँ हजुरहरू समक्ष प्रस्तुत गर्नु अत्यन्त चुनौतीपूर्ण छ। यद्यपि यहाँ हजुरहरूलाई भोले बाबाले कृपा गर्नुभएको छ भने यहाँहरूको यो व्रत, यहाँहरूको यो तप, यहाँहरूको यो ध्यान यहाँ आएको सार्थक होस् भन्ने उद्देश्यले यहाँ मनुष्य जीवनको सार्थकता, मनुष्य जीवनको लक्ष्यलाई प्रस्तुत गरिरहेको छु। मैले हजुरहरूलाई भनिरहेको थिएँ कि यो मनुष्य शरीर प्राप्त गर्नको लागि देवताहरू पनि अत्यन्त ललायित हुनुहुन्छ। किन? किनकि केवल यो मनुष्य शरीरबाट मात्रै हामीले सदा सदाको लागि आफ्नो आत्मज्ञान, आफ्नो जीवनको सारत्वलाई प्राप्त गर्न सक्छौँ। जीवनको सारत्व भनेको नै आत्मज्ञान प्राप्त गर्नु। आत्मज्ञान यानि कि म को हुँ। हजुरले सोच्नुहोला कि म राममाया हो, म श्याम हो या म हरि हो भनेर सोच्नुहोला, तर त्यो सबै क्षणिक मात्रै हो प्रिय भक्तजनहरू। त्यसैले धोका होला, धोका होला, धोका होला है भजन गर्छौँ भन्ने सोच्छौँ। फेरि पुनः अब जागिर खाएपछि भगवानलाई सम्झिन्छु भन्ने सोच्छौँ। फेरि हुँदा हुँदा अब विवाह पश्चात, विवाह भइसकेपछि पनि फेरि फेरि अब हामीलाई सन्तानको इच्छा हुन्छ, सन्तानको इच्छा हुन्छ, फेरि सन्तान पनि प्राप्ति हुन्छ, तर फेरि अब हामीलाई सन्तानलाई हुर्काउने इच्छा हुन्छ। सन्तानलाई हुर्काउने इच्छा, अब सन्तान पनि हुर्किन्छन्, तर पनि अझै पनि हाम्रो चाहना इच्छा सकिँदैन। अब फेरि सन्तान हुर्किसकेका छन्, सन्तानलाई विवाह गर्ने इच्छा हुन्छ। यसरी अनवरत रूपमा हामी भगवानको भजनबाट धेरै बहाना बनाइरहेका हुन्छौँ। त्यसैले हजुरहरू जुन अवस्थामा हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, त्यही अवस्थामा रहेर पनि भगवानको भजन गर्न सक्नुहुन्छ। यसको लागि हाम्रो सन्त ऋषिमुनिहरूले अहिलेको कलियुगमा अत्यन्त कृपा गर्नेवाला महायोग साधना प्रस्तुत गर्नुभएको छ। महायोग साधनाको द्वारा हजुर घर गृहस्थी जुन अवस्थामा रहेर, जस्तो अवस्थामा रहेर पनि भगवानको भजन गर्न सक्नुहुन्छ। यदि कोही इच्छुक हुनुहुन्छ यो साधना प्राप्त गर्नको लागि भने हाम्रो आश्रम रहेको छ बालाजुमा, जुन भाटभटेनी नजिकै रहेको छ। जगद्गुरु रामानन्दाचार्य सेवा पीठ बालाजु आश्रममा यहाँहरूले आएर विशेष साधनाको अनुभूति गर्न सक्नुहुन्छ र श्री चन्द्रकला सखी पेजलाई पनि यहाँहरूले फलो गर्न नबिर्सिनुहोला।
यहाँहरू सबैको दिन मङ्गल रहोस्, शुभ रहोस् र आफ्नो धर्म संस्कार संस्कृतिलाई विश्व सामु फहराउनको लागि, विश्व सामु लैजानको लागि यहाँहरू सबै साथमा साथ र हातमा हात मिलाएर अगाडि बढ्न हुन म सबै समक्ष अनुरोध गर्न चाहन्छु। र यस कार्यक्रमलाई सफल बनाउनको लागि आयोजना गर्नुहुने हाम्रो अत्यन्त आदरणीय दाई नवराज सिमखडा लगायत सम्पूर्ण आमा बुबा कागेश्वरी मनोहरा थलीका सम्पूर्ण वासीहरूलाई म धेरै धेरै हृदयदेखि नै नमन अर्पण गर्न चाहन्छु। आउनुहोस्, एउटा भजन हामी श्रवण गरेर यहाँबाट बिदा हुन्छौँ। थुप्रै सांस्कृतिक झाँकीहरू प्रस्तुत भइरहँदा मेरो हृदय अत्यन्त भाव विभोर भएको थियो। यहाँहरूको माया प्रेम देखेर यो अत्यन्त अविस्मरणीय रहनेछ। र कागेश्वरी मनोहरा थली, थली यानि कि स्थान, ठाउँलाई भनिन्छ, यानि कि देवताहरूको ठाउँ, देवताहरूको स्थान। र वास्तवमा आज साक्षात देवताहरूको स्थानमा देवता जस्तो कागेश्वरी मनोहरा थलीमा बस्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई मैले देख्न पाएँ। यति सुन्दर हाँसो हजुरहरूको मुहारमा देखिरहेको छु। यति भव्यताको साथमा यहाँहरूले स्वागत गरिदिनु भयो, त्यसको लागि म बारम्बार यहाँहरूप्रति हार्दिक हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छु। है आमा बुबा, जिन्दगीको अन्तिम क्षणमा धोका होला है, त्यसैले त्यो पूर्व नै हजुरहरूले भगवानको नाम सुमिरन गरेर आफ्नो जन्मलाई सार्थक बनाउनुहोस्, आफ्नो जन्मलाई सफल बनाउनुहोस्। आज हामीले हाम्रो स्वस्वरूपलाई बिर्सिरहेका छौँ। हजुरहरूलाई सानो उदाहरण दिन चाहन्छु। एउटा भेडा थियो। भेडा आफ्नो समूहको साथमा जङ्गलमा कहीँ गइरहेको थियो। त्यो समयमा भेडाले सानो एउटा सिंहको बच्चालाई प्राप्त गर्यो। अब सानो सिंहको बच्चालाई भेडाले आफ्नो साथमा लिएर आएर राख्यो। अब सिंहको बच्चा पनि भेडाको समूहसँग बस्दा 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 आफूलाई भेडा जस्तै सम्झिन थाल्यो। म भेडा नै हो, भेडाले जसरी नै म्या म्या गर्ने, भेडाले जस्तै व्यवहार गर्ने सिंहले गर्न थाल्यो। एकपटक जङ्गलमा एउटा ठुलो सिंह आएको थियो र सिंहले त्यहाँ सोच्न लाग्यो कि ओहो, यति ठुलो भेडाको समूह रहेछ, त्यसैले म अब यहाँ मध्ये जुन भेडा अत्यन्त मोटो घाटो छ त्यही भेडालाई खान्छु भनेर सिंहले हेरिरहेको थियो। त्यही समयमा उसले देख्यो कि जुन त्यो सिंहको बच्चा थियो त्यो नै सबैभन्दा मोटो घाटो रहेछ। सिंहले यसो हेरेर नजिकतिर लाग्यो। नजिकतिर लाग्दाखेरि त उसले यो पो थाहा पायो कि त्यो भेडा होइन रहेछ, त्यो त सिंह रहेछ। अब सिंहले त्यहाँ अर्को जुन सिंह आएको थियो शिकार गर्नको लागि, त्यो बालक सिंहलाई भन्न लाग्यो कि तिमी त सिंह हौ, किन यसरी भेडाको जमातमा, भेडाको समूहमा यहाँ यसरी आइरहेको छौ? तब भेडाले भन्न लाग्छ कि म भेडा नै हो, मलाई किन सिंह भनेको, मलाई भेडाको समूहबाट किन टाढा गर्न खोजेको? यी सबै मेरा दाई भाइ हुन्, यसरी मलाई छुट्याउन मिल्छ? जति सिंहले सम्झाउने प्रयास गरे पनि अन्ततः भेडाको समूहमा सानो सिंह बसेको भएर उसले आफूलाई भेडा नै सम्झिन थाल्यो। त यो कथा प्रसङ्ग यहाँ सुनाउनुको तात्पर्य यो हो कि हामी पनि संसारमा आउँछौँ र संसारको मोह मायामा यति रुमलिन्छौँ, यति पर्छौँ कि हामीले हाम्रो स्वस्वरूपलाई बिर्सिन्छौँ। यदि कोही आएर हजुरलाई भन्छ भने आमा भजन गर्नु न, बुवा भजन गर्नु न भनेर हजुरलाई कसैले भनिहाल्छ भने पनि हामीले के भन्ने गर्छौँ? भजन गरेर को ठुलो भएको छ, भजन गरेर के हुन्छ, भगवानको सुमिरन गरेर के हुन्छ भनेर हामीले यस्तो प्रतिक्रिया दिने गर्छौँ। त्यसैले समयको अभावले गरेर यहाँहरू समक्ष बसेर धेरै कुरा चर्चा गर्ने मन हुँदाहुँदै पनि म हजुरहरूलाई यही भन्न चाहन्छु कि आफ्नो मनुष्य जन्मको सार्थकताको लागि हजुरहरूले भगवानको नाम जप साधनालाई प्राथमिकता दिनुहोस् जीवनमा। आफ्नो जीवनको लक्ष्यलाई प्राप्त गर्नुहोस्, आफ्नो जीवनलाई सफल बनाउनुहोस्। भनिएको छ, आहार निद्रा भय मैथुनं च समानेतत् पशुभिः नराणां धर्मो हि तेषाम् अधिको विशेषो धर्मे हिडा पशुभिः समानेन। यानि कि केवल आहार, निद्रा, भय, मैथुन त जनावरहरूले पनि गरिरहेका हुन्छन्, तर यदि जनावरभन्दा फरक हुने हो भने मनुष्यले सदा सदा भगवानको भजन गर्नुपर्दछ, भगवानको साधना गर्नुपर्दछ अनि सुख प्राप्त गर्नुपर्दछ। यही भन्दै आज समयको अभावले गरेर आज हजुर समक्ष यति नै आफ्नो वाणीलाई प्रस्तुत गर्न चाहन्छु र बाँकी आउने दिनहरूमा यहाँहरूले इच्छा गर्नुभयो भने, यहाँहरूले बोलाउनु भयो भने अवश्य पनि पुनः यहाँहरू समक्ष आएर श्रीराम कथा वाचन गर्नेछु भन्दै अब यहाँहरू माझबाट म बिदा हुन चाहन्छु। बिदा हुँदाहुँदै म हजुरहरूलाई एउटा भजन भन्न चाहन्छु, भजन श्रवण गराउन चाहन्छु, जुन भजनको बोल रहेको छ राम भुलियो। हामीले सोच्छौँ कि पहिले अब ईश्वर महादेवको, आमा बुबाको, नेपाल आमाको, वैदिक सनातन धर्मको, आजको आनन्दको, जय जय श्री सीताराम, जय जय श्री राधे श्याम, ओम नमः पार्वती पते, हर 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 महादेव शम्भो। सम्पूर्णमा सीताराम यहाँहरूको हृदयमा सधैँ भगवानप्रति प्रेम भाव बढिरहोस् र सधैँ आफ्नो राष्ट्र राष्ट्रियता, नेपाली संस्कार संस्कृतिको जागरणको हेतु यहाँहरू सबैजना तत्पर रहनुहोस्। यही प्रार्थनाको साथमा यहाँहरू सबैलाई भगवान पशुपतिनाथ भगवानले रक्षा गरून्, कृपा गरून् भन्दै आफ्नो वाणी श्री सद्गुरुदेव भगवानको चरणकमलमा समर्पित गर्न चाहन्छु।
भजनलाई जोड दिने रहेछ यो भजन चाहिँ।
गाइहाल्नुहुन्छ। मङ्गल मङ्गल नाम सीताराम सीताराम। सबैजनाले गाउनुहोला। माइक लिउ न। मङ्गल मङ्गल नाम सीताराम सीताराम। मङ्गल मङ्गल नाम सीताराम सीताराम। पावन पावन जीको प्यारो नाम सबैजनाले भनौँ, सबैजनाले उच्च स्वरमा हनुमानजीको प्यारो नाम, हनुमानजीको प्यारो नाम, भक्तजनको प्यारो नाम, सीताराम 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 सीताराम
राम सीताराम
सीताराम सीताराम सीताराम सीताराम।
सीताराम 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 सीताराम।
ओम नमः शिवाय, हर हर नमः शिवाय। ओम नमः शिवाय, हर हर नमः शिवाय। ओम नमः शिवाय, हर हर नमः शिवाय।
ओम नमः शिवाय, हर हर नमः शिवाय।
शिव शिव ओम ओम राम राम ओम
शिव शिव ओम राम राम
शिव ओम शिव ओम राम राम ओम
शिव ओम शिव ओम राम राम
शिव ओम शिव ओम राम राम ओम
शिव
शिव ओम शिव ओम राम राम ओम
शिव ओम शिव ओम राम राम
राम राम ओम
राम राम
राम राम ओम
राम राम
राम राम ओम।
राम राम।
सियावर रामचन्द्र भगवान को। सर्वप्रथम अकारण करुणा वरुणाले परात्पर परब्रह्मा श्री राघवेन्द्रजीको चरणारविन्दमा कोटि कोटि नमन अर्पण गर्दै पशुपतिनाथ भगवान कलियुगका साक्षात देवता हनुमानजी महाराजजीको चरणारविन्दमा साष्टाङ्ग दण्डवत अर्पण गर्दै पूज्य गुरुदेव भगवान जगद्गुरु महायोगी सिद्ध बाबा जो अत्यन्त दुर्लभ सन्त होइबक्सिन्छ, नाडी विशारद आयुर्वेद आचार्य शक्तिपाताचार्य श्री सद्गुरुदेव भगवानको चरणारविन्दमा कोटि कोटि नमन अर्पण गर्दै उपस्थित सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा पनि दुई हात जोडेर म बारम्बार यहाँहरूलाई नमन र सीतारामको अभिवादन टक्राउन चाहन्छु। र आज यस कार्यक्रमलाई आयोजना गर्नुहुने हाम्रो आदरणीय श्री नवराज खतिवडा ज्यू, प्रमुख अतिथि पूर्व मन्त्री माननीय विक्रम पाण्डेज्यू, माननीय ज्यू नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्षज्यू, उपस्थित समाजसेवी लगायत सम्पूर्ण धर्म अनुरागीहरू, आमा बुबा, सानो सानो भाइ बहिनीहरू र मिडियाको मार्फतबाट साथ दिनुहुने, सुमधुर ध्वनिको मार्फतबाट साथ दिनुहुने सम्पूर्ण कलाकारज्यूहरू लगायत सम्पूर्णमा म एक साथमा सिया राम माया सब जग जानी करहूँ प्रणाम जोरी जुग पानी। सम्पूर्णलाई बारम्बार सीताराम नमन गर्न चाहन्छु। वास्तवमा म विगत केही समयदेखि आफ्नो नेपालको राष्ट्र राष्ट्रियता, आत्मा आत्मीयता, धर्म संस्कार संस्कृतिलाई लिएर देश विदेशमा भ्रमण गरिरहेको छु र मैले सम्पूर्ण देश विदेशमा भ्रमण गर्ने क्रममा सम्पूर्णलाई भन्ने गरेको छु कि नेपाली संस्कार संस्कृति कति महान छ। यदि विश्वमा शान्ति सौहार्द कहीँ कतैबाट आउन सक्छ भने त्यो नेपालको संस्कार संस्कृतिबाट आउन सक्छ भन्ने विषयलाई लिएर म देश विदेशमा गइरहेकी छु। र प्रिय आमा बुबाहरू, मैले कथा गर्ने क्रममा भनिरहँदा जुन कुराको बारेमा चर्चा गरिरहेको थिएँ, प्रेम, सद्भाव, माया, भाइचारा, आज यस स्थानमा आएर मैले पाएँ। यति सुन्दर आयोजना यति छोटो समयमा पनि सम्पूर्ण आयोजक ज्यूहरूले गरिदिनु भयो। त्यस कारणले गरेर आउनुहोस् एकपटक उहाँहरू सबैजनालाई, जो जो पनि यस कार्यक्रमलाई सफल बनाउनको लागि लाग्नुभयो, उहाँहरू सबैलाई हामी करतल ध्वनिको साथमा उहाँहरूलाई हामी अत्यन्त सम्मान गरौँ। थुप्रै सांस्कृतिक झाँकीहरू प्रस्तुत भइरहँदा मेरो हृदय अत्यन्त भाव विभोर भएको थियो। यहाँहरूको माया प्रेम देखेर यो अत्यन्त अविस्मरणीय रहनेछ। र कागेश्वरी मनोहरा थली, थली यानि कि स्थान, ठाउँलाई भनिन्छ, यानि कि देवताहरूको ठाउँ, देवताहरूको स्थान। र वास्तवमा आज साक्षात देवताहरूको स्थानमा देवता जस्तो कागेश्वरी मनोहरा थलीमा बस्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई मैले देख्न पाएँ। यति सुन्दर हाँसो हजुरहरूको मुहारमा देखिरहेको छु। यति भव्यताको साथमा यहाँहरूले स्वागत गरिदिनु भयो, त्यसको लागि म बारम्बार यहाँहरूप्रति हार्दिक हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छु। प्रिय श्रद्धालु भक्तजनहरू, वास्तवमा भानुभक्तजीले पनि भानुभक्त रामायणमा नेपाललाई स्वर्ग र नेपालीहरूलाई देवताको तुलना दिनुभएको छ। किन? किनकि यो त्यही भूमि हो जहाँ धेरै ऋषि मुनिहरूले नेपाल भूमिलाई तपोस्थान बनाउनु भएको छ। देवताहरू पनि आनन्द प्राप्त गर्नको लागि यसै स्थानमा आउनुहुन्छ र नेपाल अत्यन्त पवित्र छ, अत्यन्त पावन छ। त्यसैले हजुरहरू केही समयको लागि शान्त भएर बसिदिनुहोला ध्यानपूर्वक। र यसै स्थानको माटोबाट जगतजननी परम्बा भगवती माता जानकी नेपालको माटोबाट प्रकट हुनुभयो र ज्वाइँ साहबको रूपमा साक्षात परब्रह्म परमात्मा श्री रामजी यसै भूमिमा आउनुभयो। र जहाँको बोट वृक्षहरू तुलसीको समान छ, पहाडहरू पनि धन्वन्तरीको रूपमा छ, अनेकौं देवताहरूको वासस्थान यो नेपाल भूमि रहेको छ। त्यसमा पनि कागेश्वरी मनोहरामा अघि भर्खरै पूर्व हाम्रो आदरणीय दाई भनौँ नवराज सिमखडाज्यूले अत्यन्त सुन्दर तरिकामा यस स्थानको महत्त्वको बारेमा हामीलाई केही प्रकाश पार्नु भएको थियो। वास्तवमा नेपालको हरेक कुना कुनामा, हरेक कन्दरामा यस्तो दिव्य दिव्य स्थानहरू रहेको छ, दिव्य दिव्य ठाउँहरू रहेको छ। तर आज कहीँ कतै समयको प्रभावले गरेर त्यस्ता ठाउँहरू बाहिर उजागर हुन सकिरहेको छैन। तर अब हामी सम्पूर्ण नेपालीजनहरू जाग्नु पर्दछ र विश्वलाई नै हामीले हाम्रो धर्म संस्कार संस्कृति कति महान छ भन्ने कुरा प्रकाश पार्दै अझ विशेष गरेर यस स्थानलाई पनि हामीले उजागर गर्नुपर्दछ। त्यसको लागि हामी सबैजना साथमा साथ, हातमा हात मिलाएर, एक आपसमा प्रेम गरेर हामीले हाम्रो संस्कार संस्कृतिलाई फहराउनु पर्दछ, संस्कार संस्कृतिको ध्वजालाई विश्व सामु चिनाउनु पर्दछ।
र आज यस कागेश्वरी मनोहरा थलीमा आइरहँदा पक्कै पनि सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूको अब यहाँ नजर परिसकेको छ। त्यसैले अब भविष्यमा यसलाई अझ हामीले धार्मिक रूपमा, धामको रूपमा चिनाउनको लागि हजुरहरू सबैजना कटिबद्ध भएर लाग्नुहुनेछ भन्ने मैले यहाँबाट हजुरहरूसँग बारम्बार अनुरोध गर्न चाहन्छु। किनकि प्रिय श्रद्धालु भक्तजनहरू, हाम्रो वेद शास्त्र सबैले भनेको छ कि अत्यन्त सौभाग्यवश मात्रै हामीले यो सुन्दर मनुष्य शरीरलाई प्राप्त गर्छौँ। भनिएको छ, बडे भाग मानुष तनु पावा, सुर दुर्लभ सब ग्रन्थ निगावा। बडे भाग मानुष तनु पावा, सुर दुर्लभ सब ग्रन्थ निगावा। हाम्रो शास्त्रले भनेको छ कि जब भगवानले हामीलाई अहेतु कृपा गर्नुहुन्छ अनि मात्र यो सुन्दर मनुष्य देह, मनुष्य शरीर दिनुहुन्छ। अनेकौं जन्मसम्म भड्किँदै कति दुःख प्राप्त गर्छौँ, कति यातना प्राप्त गर्छौँ, तर भगवानलाई जब हामीमाथि दया लाग्छ, जब भगवानले हामीलाई कृपा गर्नुहुन्छ अनि यो सुन्दर मनुष्य देह दिनुहुन्छ। किन? किनकि केवल यो सुन्दर मनुष्य देहबाट मात्रै हामीले भगवानको सुमिरन गर्न सक्छौँ, भगवानको भजन गर्न सक्छौँ। के हजुरहरूले कहिले सुन्नुभएको छ त कुनै हात्तीले भगवानको भजन गर्यो भनेर? के हजुरहरूले कहिले सुन्नुभएको छ त कुनै अन्य जनावरले भगवानको नाम सुमिरन गर्यो भनेर? छैन। किनकि केवल यो मनुष्यमा मात्रै त्यस्तो विवेक हुन्छ जुन विवेकलाई प्रयोग गरेर यो भवसागरबाट पार तर्न सक्दछ। र यो मनुष्य शरीर हामीले प्राप्त गरेको पनि केवल विषय भोगको लागि मात्र होइन, अपितु हामीले मुक्ति प्राप्त गर्नको लागि हो, मोक्ष प्राप्त गर्नको लागि हो। जबसम्म हामीलाई यसको ज्ञान हुँदैन तबसम्म हामीले दुःख मात्रै प्राप्त गरिरहन्छौँ। को को सुख प्राप्त गर्न चाहनुहुन्छ? एकपटक हात उठाउनुहोस् त। सबैजना सुख प्राप्त गर्न चाहन्छौँ, तर त्यो सुख कहाँ छ भन्ने कुरा हामीलाई थाहा नहुँदा हामी जति प्रयास गर्दा गर्दै पनि दुःख मात्रै प्राप्त गर्छौँ। सोच्छौँ कि अब यो कुराबाट पो सुख प्राप्त हुन्छ कि भन्ने सोच्छौँ, तर अन्तत दुःख मात्रै प्राप्त हुन्छ। जे जति प्राप्त गरिरहेका छौँ त्यो सबै क्षणिक मात्रै छ। त्यसैले हामीले यस्तो सुख प्राप्त गर्नुपर्छ। हाम्रो माझमा पूज्य महाराज श्रीको आगमन भएको छ। एकपटक करतल ध्वनिको साथमा महाराजजी र उहाँको सम्पूर्ण समूहलाई हामी हार्दिक सम्मान गरौँ। मैले भनिरहेको थिएँ, हामीले कहिले पनि नष्ट नहुने सुखलाई प्राप्त गर्नुपर्दछ। आज हामी केवल सुख प्राप्त गरेको त्यो क्षणिक मात्रै छ। त्यसैले त्यो कहिले पनि नष्ट नहुने सुख के हो त? सन्त महात्मा ऋषिमुनिहरू भन्ने गर्नुहुन्छ। मीराबाईजी पनि उच्च उच्च स्वरमा भन्नुहुन्छ कि हामीलाई कहिले पनि कष्ट नष्ट नहुने सुख भनेको भगवान नाम हो। एक पटक हजुरले आफै गायन गरेर अनुभूति गर्न सक्नुहुन्छ, आनन्दको अनुभूति गर्न सक्नुहुन्छ। मीराबाईजी भन्नुहुन्छ, पायो जी मैंने राम रतन धन पायो, पायो जी मैंने राम रतन हो त? यसलाई बिर्सिरहँदा हामी यो संसारमा नै भड्किरहन्छौँ। त्यसैले आज हजुरलाई भोले बाबाले कृपा गर्नुभएको छ, रामजीले कृपा गर्नुभएको छ र यो सुन्दर अवसर दिनुभएको छ भगवानको भजन गर्नको लागि। भगवानको कृपा हजुरहरूमाथि भएको छ। जब जन्म जन्मान्तरदेखिको भाग्य उदय हुन्छ तब हामीलाई यस्तो सत्सङ्ग प्राप्त हुन्छ। भनिएको छ, भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै अज्ञानहेतुस्कृतमोह अन्धकार नाशं विदाय हि तदुदयते विवेकः। जन्म जन्मान्तरदेखिको पुण्य संस्कारको जब उदय हुन्छ तब हामीलाई भगवानले कृपा गरेर कथा रसस्वादन गर्ने, कथा श्रवण गर्ने, भजन कीर्तन गर्ने सुअवसर हामीलाई प्रदान गर्नुहुन्छ। हजुरहरू केही समयको लागि शान्त भएर बस्नुहोला। अब धेरै समय हजुरहरूको लिँदिनँ। मैले हजुरहरूलाई भन्दै थिएँ, यो मनुष्य शरीरको सार्थकताको लागि हामीले के गर्ने भन्ने विषयलाई आज संक्षेपमा यहाँ प्रस्तुत गर्ने प्रयास गरिरहेको छु। हुन त समयको अभावले गरेर यो विषयलाई उठान गर्नु र यहाँ हजुरहरू समक्ष प्रस्तुत गर्नु अत्यन्त चुनौतीपूर्ण छ। यद्यपि यहाँ हजुरहरूलाई भोले बाबाले कृपा गर्नुभएको छ भने यहाँहरूको यो व्रत, यहाँहरूको यो तप, यहाँहरूको यो ध्यान यहाँ आएको सार्थक होस् भन्ने उद्देश्यले यहाँ मनुष्य जीवनको सार्थकता, मनुष्य जीवनको लक्ष्यलाई प्रस्तुत गरिरहेको छु। मैले हजुरहरूलाई भनिरहेको थिएँ कि यो मनुष्य शरीर प्राप्त गर्नको लागि देवताहरू पनि अत्यन्त ललायित हुनुहुन्छ। किन? किनकि केवल यो मनुष्य शरीरबाट मात्रै हामीले सदा सदाको लागि आफ्नो आत्मज्ञान, आफ्नो जीवनको सारत्वलाई प्राप्त गर्न सक्छौँ। जीवनको सारत्व भनेको नै आत्मज्ञान प्राप्त गर्नु। आत्मज्ञान यानि कि म को हुँ। हजुरले सोच्नुहोला कि म राममाया हो, म श्याम हो या म हरि हो भनेर सोच्नुहोला, तर त्यो सबै क्षणिक मात्रै हो प्रिय भक्तजनहरू। त्यसैले धोका होला